सबैभन्दा उच्च अनि सबैभन्दा माथि हुनुहुने येशू ख्रीष्टको नाममा तपाईँहरू सबैजनालाई जय मसीह। म अनिल सुनामको तर्फबाट अनि आज फेरि यो नयाँ भिडियोमा हामी यस्तो विषयलाई चर्चा गर्नेछौँ प्रियहरू। यो विषय मैले चर्चा गर्दै गर्दा तपाईँले आफ्नो जीवनलाई धेरैचोटि मूल्याङ्कन गर्न पाउनुहुन्छ प्रियहरू। अनि कतिजनाले तपाईँलाई यो कुरा गरेको हुनसक्छ, कतिजनालाई तपाईँले पनि यो कुरा गर्नु भएको हुन सक्छ प्रियहरू। अनि म यस्तो विषयलाई आज चर्चा गर्न गइराखेको छु जुन विषयले तपाईँ र मेरो जीवनलाई मूल्याङ्कन गर्दछ। अनि यो एकदमै प्र्याक्टिकल कुरा म तपाईँको बिचमा चर्चा गर्न गइराखेको छु। अनि यो विषय चाहिँ के हो भन्दा, के पक्षपात गर्नु परमेश्वरको दृष्टिमा पाप हो? Is showing partiality a sin in the eyes of God भन्ने कुरा म तपाईँलाई बताउन गइराखेको छु प्रियहरू। हो, पक्षपात गर्नु अथवा पार्सियालिटी ओ फेभरेटिजम गर्नु चाहिँ परमेश्वरको दृष्टिमा पाप गर्नु हो भनेर बाइबलले तपाईँ र मलाई सिकाउँछ। किन भन्दै गर्दा चाहिँ नि प्रियहरू, हाम्रो परमेश्वर चाहिँ पक्षपाती हुनुहुन्न र उहाँको जनहरू पनि पक्षपाती हुनु हुँदैन भन्ने कुरा म तपाईँलाई अवगत गराउन चाहन्छु प्रियहरू। अनि तपाईँ र मलाई चाहिँ परमेश्वरले उहाँको राज्यमा बोलाउनु भएको चाहिँ निष्पक्ष व्यवहार गर्नलाई हो प्रियहरू। अनि यो पक्षपात भन्ने शब्दलाई हेऱ्यौँ भने नि प्रियहरू, यो प्रत्येक ठाउँमा हामीले देखिराखेको हुन्छौँ। अनि धेरैचोटि यो पक्षपातले चाहिँ हाम्रो भित्री सोचमा युद्ध गरिराखेको हुन्छ। हामीले पक्षपात गरेको मान्छेलाई पनि पीडा भइरहेको हुन्छ र गर्ने मान्छेलाई पनि पीडा भइराखेको हुन्छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। जब तपाईँ र मैले पक्षपात भन्ने शब्दलाई अलिक केलाएर हेऱ्यौँ भने चाहिँ नि प्रियहरू, यो भनेको चाहिँ के हो भन्दा चाहिँ तपाईँ र मैले गर्ने व्यवहार हो, तपाईँ र मैले बोल्ने बोली हो, तपाईँ र मैले देखाउने हाम्रो एटिट्युड हो भनेर पनि म तपाईँलाई भन्न चाहन्छु नि। पक्षपात भनेको कुनै पनि व्यक्तिलाई बाहिरी कुराको आधारमा, जस्तै रूपको आधारमा, जातको आधारमा, पदको आधारमा र उसको धर्मको आधारमा अप्रिय व्यवहार गर्नु नै पक्षपात हो, जसले गर्दा न्याय र सम्मान र प्रेमको उल्लङ्घन गर्छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। जब तपाईँ र मैले पुरानो करारमा हेऱ्यौँ भने र नयाँ करारमा हेऱ्यौँ भने नि धेरैचोटि पक्षपात गरेको घटनाहरू तपाईँ र मैले पाउन सक्छौँ प्रियहरू। अनि तपाईँ र मैले उत्पत्ति 25 अध्यायमा हेऱ्यौँ भने त्यहाँनिर तपाईँ र मैले रेबेका र इसहाकको छोरा पाउँछौँ। एउटा चाहिँ एसाब थियो र अर्को चाहिँ याकुब थियो प्रियहरू। अनि एसाबलाई चाहिँ नि इसहाकले अत्यन्तै माया गर्दथ्यो। किन भन्दै गर्दा चाहिँ उसले चाहिँ शिकार खेलेर उसलाई खानेकुरा ल्याउँदथ्यो प्रियहरू। र याकुबलाई चाहिँ नि रेबेकाले धेरै माया गर्दथ्यो। दुईजनाकै आफ्नो चोइसको छोरा थियो। तर त्यहाँनिर के हुन्छ भन्दै गर्दा ज्येष्ठ अधिकार चाहिँ नि एसाबले पाउनु पर्ने हो। तर पछि के भयो, त्यहाँनिर रेबेकाले छल गरेर त्यहाँनिर पक्षपात गरिकन ज्येष्ठ अधिकार चाहिँ याकुबले पाएको छ। नि त्यो घटनाले चाहिँ नि उनीहरू दाजुभाइमा लडाइँ भएको कुरा, परिवार अलिकति गाह्रो भएको कुरा हामी त्यहाँनिर पाउन सक्छौँ प्रियहरू। नि पक्षपातलाई बुझ्ने तरिका हामी हेऱ्यौँ भने चाहिँ नि यो कुरा पनि हुन सक्छ प्रियहरू। कतिचोटि नि गल्ती हुँदै गर्दा पनि गल्ती गर्ने मान्छेले गल्ती गर्यो नभन्नु र गल्ती नगरेको मान्छेलाई दोषी ठहराउनु पनि पक्षपात हो प्रियहरू। त्यति मात्र होइन, यो कुराहरू चाहिँ धेरै ठाउँमा भइरहेको हामी पाउँछौँ। अर्को पक्षपात गर्ने तरिका चाहिँ रूप, रुचि र सम्बन्धको आधारमा पनि हामीले पक्षपात गरिराखेको छौँ। अनि नेपालको सन्दर्भमा हेऱ्यौँ भने यहाँनिर धेरै ठाउँमा चाहिँ गुटबन्दी हामी पाउने गर्दछौँ। अनि यो गुटबन्दी चाहिँ नि मण्डलीभित्र पनि देखिराखेको छ। आफूलाई मनपर्ने मनपर्नेसँग बस्ने, तर आफूलाई मन नपर्नेसँग चाहिँ अनुहारै हेर्न नचाहने प्रिय, त्यहाँनिर पनि पक्षपात भएको कुराहरू हामी पाउँदछौँ। अझै तपाईँले हेर्नु भने देखावट र सामाजिक स्थितिको आधारमा पनि मान्छेहरूले पक्षपात गरिराखेको हामी पाउन सक्छौँ। राम्रो सुकिलो मुकिलो लुगा लाएकोहरूलाई चाहिँ धेरै सम्मान गर्ने र झुत्रे मुत्रे लुगा लाएकोहरूलाई चाहिँ माया नगर्ने, सम्मान नगर्ने भन्ने कुरा हामी पाउन सक्छौँ प्रियहरू। म किन यो कुरा भन्दैछु भन्दा जसरी तपाईँले पुरानो करारमा हेर्नुभयो भने चाहिँ नि याकुबले पनि नि आफ्नो छोराहरूलाई के गरेको छ, पक्षपात गरेको छ। जुन कुरा उसको आमाले उसको जीवनमा गर्यो त्यही कुरा याकुबले नै आफ्नो छोराहरूको जीवनमा गरेको हामी पाउँछौँ। याकुबले योसेफलाई चाहिँ धेरै माया गर्थ्यो अरे, तर अरूलाई चाहिँ धेरै माया गर्दैन थियो अरे। त्यो भएर त्यहाँनिर रिसिभी भएको कुरा हामी पाउन सक्छौँ प्रियहरू। अनि यो समय म तपाईँलाई यो बताउन चाहन्छु, जब पक्षपात भन्ने शब्द तपाईँ र मैले हिब्रू शब्दमा हेऱ्यौँ भने चाहिँ नि नासा पेलिम भनेर चलाएको छन्, जसको अर्थ चाहिँ हेरेर व्यक्तिको मूल्याङ्कन गर्नु, मुख हेरेर निर्णय गर्नु पनि पक्षपात गर्नु हो। अनि कसैको अनुहार हेरेर, स्ट्याटस हेरेर व्यवहार गर्नु र अनुचित व्यवहार देखाउनु नै पक्षपात गर्नु भन्ने कुरा हामी यहाँनिर पाउँछौँ। नि यो विशेष गरी व्यवस्थाको पुस्तकमा चलाएको शब्द छ प्रियहरू। किन भन्दा हाम्रो परमेश्वर चाहिँ नि पक्षपात नगर्नु हुने परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले व्यवस्था 10 अध्यायको 17 पाउँछौँ प्रियहरू। यहाँ हिब्रू शब्द चाहिँ के हो भन्दा चाहिँ नि प्रियहरू, अघिदेखि म भनिराखेको छु, अनुहार हेरेर व्यवहार गर्नु नै पक्षपात गर्नु हो भन्ने कुरालाई म तपाईँलाई बताउन चाहन्छु। जब तपाईँ र मैले नयाँ करारमा हेऱ्यौँ भने यहुदीहरूले अन्य जातिहरूलाई पक्षपात गर्थ्यो, यहुदीहरूले पापीलाई पक्षपात गरिराखेको थियो, यहुदीहरूले चाहिँ नि असल कुरालाई भन्दा पनि यहुदीहरूले चाहिँ जहिले पनि पक्षपात गर्ने कुरालाई चाहिँ प्राथमिकता दिएको हामी पाउँछौँ। जब तपाईँले ग्रिक भाषा हेर्नुहुन्छ भने पोसोपोलले मिसिया भनेर प्रयोग गरेको छन्, जसको अर्थ चाहिँ अनुहार र देखाउनु भन्ने पनि हुँदो रहेछ प्रियहरू। अनि यहाँनिर यसरी पनि भन्न सकिन्छ प्रियहरू, अनुहारको आधारमा ग्रहण गर्नु, फेस टकिङ भन्ने कुरा यहाँनिर बताएको छ प्रियहरू। अनि कतिचोटि चाहिँ नि प्रियहरू यो कुरा चाहिँ अहिले मण्डलीभित्र पनि आइराखेको छ प्रियहरू। मण्डलीभित्र पनि पक्षपातले चाहिँ नि राज्य गरिराखेको छ प्रियहरू। पक्षपात चाहिँ परमेश्वरद्वारा आउँदैन, पक्षपात चाहिँ दुष्टबाट आउँछ भन्ने कुरा तपाईँ र मैले बुझ्न सक्छौँ प्रियहरू। नेपालको सन्दर्भमा हेऱ्यौँ भने नि प्रियहरू, धेरै ठाउँमा डिस्क्रिमिनेसन, फेभरेटिजम, पार्सलिटीको कुरा हामी पाउन सक्छौँ प्रियहरू। व्यक्तिको रूपमा त्यहाँनिर पक्षपाती छ, सामूहिक रूपमा पक्षपात छ, जातको आधारमा छ, वर्गको आधारमा छ, लिङ्गको आधारमा पनि पक्षपात गरिराखेको हामी पाउँछौँ। तपाईँ र मैले राजनीतिक र शासन व्यवस्थामा पनि पक्षपात पाउँछौँ। किन म यो भनिराखेको छु भन्दा नि अस्तिको जेनजी आन्दोलनको कारण म यो भनिराखेको छु। यहाँनिर चलाउने शब्द चाहिँ नेपोटिजमको कुरालाई म तपाईँहरूको बिचमा बताउन चाहन्छु। आफ्नोलाई मात्र राम्रो, अरूलाई चाहिँ चाम्रो भन्ने प्रकार हामी देखिराखेको छौँ। त्यति मात्र होइन प्रियहरू, जागिर खाने कुरामा मात्र तपाईँको क्यापेसिटी, तपाईँको क्षमता र पोटेन्सियललाई हेरिँदैन, यहाँनिर सिफारिसलाई हेरिन्छ। त्यहाँ पनि धेरै पक्षपातको कुरा हामी पाउँछौँ। अनि शिक्षा प्रणालीमा पनि पक्षपात भएको हामी पाउँछौँ प्रियहरू। म तपाईँलाई यो बताउन चाहन्छु, डियर्स मम्स एन्ड ड्याड, तपाईँहरूले आफ्नो छोराछोरीलाई नि पक्षपात नगर्नुहोस्। यो राम्रो पढ्ने, यो नराम्रो पढ्ने नभन्नुहोस्। पढ्नुपर्छ भन्ने शिक्षा दिनुहोस्। यदि उनीहरूले पढ्न सक्दैन भने नि उनीहरूलाई कम्पेरिजन नगर्नुहोस्। त्यो कुराले चाहिँ नि उनीहरूको जीवनमा ठुलो असर परिराखेको हुन्छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। अनि कतिचोटि शिक्षकहरूलाई पनि म बताउन चाहन्छु, भेदभाव रहित शिक्षा दिनुहोस् प्रियहरू। किन भन्दै गर्दा धेरै राम्रो पढ्नेलाई माया गर्ने, नपढ्नेलाई माया नगर्ने नगर्नुहोस्। किनभने तपाईँ पनि परमेश्वरको सृष्टि हुनुहुन्छ र तपाईँले सिकाउने त्यो विद्यार्थीहरू पनि परमेश्वरको सृष्टि हुन् भन्ने कुरा तपाईँ र मैले बुझ्नुपर्छ। कतिचोटि ग्रामीण र सहरी क्षेत्रमा हामी पक्षपात नगरौँ। शिक्षाको कुरामा गरिब र धनीमा हामी पक्षपात नगरौँ। निजी र सरकारी विद्यालयमा पनि हामी पक्षपात नगरौँ। किन भन्दा पक्षपात गर्नु भनेको चाहिँ तपाईँ र मेरो शिक्षाको लेभल माथि नपुग्नु पनि हो भन्ने कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु। त्यति मात्र होइन प्रियहरू, मण्डलीमा पनि यो कुरा हामीले थाहा गर्नु आवश्यक छ प्रियहरू। जब तपाईँ र मेरो मण्डलीमा पक्षपात सुरु हुन थाल्छ नि, त्यहाँनिर दुष्टले काम गर्न थाल्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। अनि स्वास्थ्य क्षेत्रमा, न्याय क्षेत्रमा पनि पक्षपात धेरै भएका हामी देख्छौँ। जोसँग पैसा छ उसले राम्रो उपचार लिन पाउँछ, जोसँग पैसा छैन उसले राम्रो उपचार लिन पाउँदैन प्रियहरू। अनि यो कुरालाई पनि परिवर्तन गर्न आवश्यक छ। यदि तपाईँ र म चाहिँ साँच्चै नै परमेश्वरको सृष्टि हो भने भन्ने कुरालाई म तपाईँलाई बताउन चाहन्छु। अनि अलिकति म धेरै चाहिँ नि सामाजिक पक्षपातको कुरा गर्न चाहन्छु प्रियहरू। किन भन्दै गर्दा नि प्रियहरू, जातित्वको आधारमा यो ठुलो यो सानो भनेर हामी नभनौँ, हामी सबैजना समान हौँ भनेर हेरौँ प्रियहरू। त्यति मात्र होइन, धर्मको आधारमा पनि नि हामीले पक्षपात नगरौँ। यो क्रिस्चियन हो, यो हिन्दू हो, यो मुस्लिम हो भनेर नभनौँ। हामी सबैजनाले एकले अर्कालाई प्रेम र सम्मान गर्न आवश्यक छ। अनि विशेष गरी लैङ्गिकताको पनि पक्षपात नगरौँ, विशेष गरी महिला पुरुष भनेर हामीले विभेद नगरौँ प्रियहरू। हामी जो छौँ नि परमेश्वरको सृष्टिमा सबैजना चाहिँ हामी स्पेसल र प्रिसियस छौँ भन्ने कुरा चाहिँ हामीले थाहा गर्नुपर्छ नि। कतिचोटि चाहिँ नि म यो कुरा बताउन चाहन्छु प्रियहरू, तपाईँहरू बच्चा पाउँदै हुनुहुन्छ भने नि मलाई छोरा चाहियो छोरी चाहियो नभन्नुहोस्, परमेश्वरले जे दिनुहुन्छ त्यही कुरालाई थाप्नुहोस्। यदि तपाईँहरू गर्भपतनमा जाँदै हुनुहुन्छ भने नि छोरी भएर परमेश्वरले पक्कै पनि त्यो कुराको न्याय गर्नुहुन्छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। छोरी पनि त्यति नै प्रिसियस छ परमेश्वरको नजरमा र छोराहरू पनि त्यत्तिकै प्रिसियस छन् परमेश्वरको नजरमा भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। अनि दिदी बहिनीले पनि म छोरा हुन पाइनँ भनेर नभन्नुहोस्, तपाईँहरू जो हुनुहुन्छ स्पेसल हुनुहुन्छ। हालेलुया। अनि म यो पनि भन्न चाहन्छु नि, कतिचोटि रोजगारको अवस्था हेर्दै गर्दा नि पक्षपात हामी धेरै देख्दछौँ प्रियहरू। नेपालमा राम्रो काम गर्नेलाई राम्रो आदर, सामान्य काम गर्नेलाई सामान्य आदर गरेको हामी पाउँछौँ। तर म तपाईँलाई यो बताउन चाहन्छु प्रियहरू, हामी सबैजनाले सबैलाई प्रेमको नजरले हेरौँ, पक्षपातको नजरले होइन भनेर म तपाईँलाई बताउन चाहन्छु। पक्षपात चाहिँ नि दुष्टको हतियार हो, तर परमेश्वरले त्यसलाई निष्क्रिय बनाइसक्नु भएको छ भन्ने कुरालाई म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। जब धेरै पक्षपात हुन थाल्छ नि प्रियहरू, समाजमा, मण्डलीमा, परिवारमा चाहिँ कोलाहल मचिन थाल्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्न आवश्यक छ प्रियहरू। अनि म तपाईँलाई यो पनि बताउन चाहन्छु, पक्षपातले मानिसको जीवनमा कस्तो असर पार्छ त प्रियहरू। पक्कै पनि तपाईँ जसले यो भिडियो हेर्दै हुनुहुन्छ नि, तपाईँ कहिले न कहिले तपाईँले पनि पक्षपात कसैलाई गर्नुभएको छ होला र तपाईँलाई पनि कसैले पक्षपात गरेको छ होला। तर यसको असर चाहिँ एकदमै डरलाग्दो र भयङ्कर हुन्छ। यो चाहिँ अदृश्य दुष्टको हतियार हो पक्षपात गर्नु भनेर पनि म तपाईँलाई बताउन चाहन्छु नि। पक्षपातले मानिसको जीवनमा असर पार्ने क्षेत्रलाई हामी हेर्नेछौँ। व्यक्तिगत स्तरमा असर पर्दछ प्रियहरू, आत्मा सम्मानमा चाहिँ चोट लाग्ने गर्दछ प्रियहरू। जसलाई व्यवस्था गरिन्छ उसले आफूलाई तुच्छ छु भन्ने अनुमति गर्छ र आत्मा बल कमजोर हुन्छ प्रियहरू। तपाईँ र म यस्तो व्यक्तिहरू हौँ। तपाईँ र मेरो व्यवहारले, तपाईँ र मेरो बोलीले, तपाईँ र मेरो हेराइले तपाईँ र मलाई पक्षपात गर्नलाई बोलाएको होइन। सबैजनालाई आत्माबल बढाउनलाई, सहायता गर्नलाई, you are precious भनेर अनुभूति गराउनलाई परमेश्वरले तपाईँ र मलाई उहाँको राज्यमा बोलाउनु भएको। मान्छेलाई बेवास्ता गर्नलाई होइन, मान्छेलाई लडाउनलाई होइन, मान्छेलाई चोट दिनलाई होइन र मान्छेलाई सानो देखाउनलाई नि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको होइन। जब जब तपाईँ र मैले मानिसलाई पक्षपात गर्छौँ नि, व्यक्तिगत रूपमा त्यो मान्छेको जीवनमा ठुलो चोट लागेको हुन्छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु नि। तपाईँ र म जब पक्षपात गर्ने बानीमा खडा हुन्छौँ नि, तपाईँ परमेश्वरको लागि होइन, तपाईँ दुष्टको लागि खडा हुनुभएको हुन्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ नि। यो कुराले चाहिँ के गर्छ भन्दा चाहिँ नि आक्रोश र डाहालाई पैदा गर्छ प्रियहरू। किन म यो भन्दैछु भन्दै गर्दा नि, जब पक्षपात हुन्छ नि, त्यसको जब जन्म हुन्छ नि, त्यसले चाहिँ ईर्ष्यालाई जन्माउँछ, रिसलाई जन्माउँछ, बदलाको भावनालाई जन्माउँछ भन्ने कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। अनि तपाईँलाई थाहा छ प्रियहरू, जब हामी पक्षपात गर्छौँ नि, एकजना बहिनीको बारेमा म सुन्दै थिएँ, जहिले पनि त्यो बहिनीलाई चाहिँ असल तरिकाले तिमीले पढेन पढेन अरूसँग कम्पेयर गर्ने, पक्षपात गरिराख्ने गर्दो रहेछ। लास्टमा त्यो बहिनीले आफ्नो जीवनलाई चाहिँ नि सकेको कुरा हामीले पाउँछौँ। अनि यो कुरा चाहिँ नि प्रियहरू, तपाईँ र मेरो घरमा पनि पक्षपात भइराखेको हुन्छ छोराछोरीको बिचमा।
अनि छोराछोरीले नै आमा बुवालाई पक्षपात गरिरहेको हुन्छ, उनीहरू राम्रो तपाईँ राम्रो छैन भन्छ। Don't do partiality with your father and mother. अनि म यो कुरा पनि तपाईँलाई बताउन चाहन्छु प्रियहरू। अनि म तपाईँलाई यो बताउन चाहन्छु, जब एउटा व्यक्तिलाई पक्षपात गरिन्छ नि व्यक्तिगत रूपमा, उसको मनमा तितोपन बस्छ, सम्बन्ध टुट्न पनि सक्छ प्रियहरू। अनि यो कुरा हुँदै गर्दा चाहिँ नि प्रियहरू, हत्याको कुराहरू, आक्रमणको कुराहरू, सम्बन्ध बिग्रिने कुराहरू, बिछोड हुने कुराहरू चाहिँ यसले पैदा गर्छ प्रियहरू। यो कुरालाई म तपाईँलाई बताउन चाहन्छु। त्यति मात्र होइन, जब पक्षपात गर्न थालिन्छ परिवारमा नि प्रियहरू, दाजुभाइ बिच झगडा उत्पन्न हुन्छ प्रियहरू। कान्छा राम्रो जेठा नराम्रो, जेठा राम्रो कान्छा नराम्रो जब हामी भन्न थाल्छौँ नि प्रियहरू, यसले चाहिँ एकदमै दाजुभाइमा डाहालाई, रिसलाई, घमण्डलाई चाहिँ पैदा गर्छ। किन भन्दै गर्दा उत्पत्ति 37 अध्यायमा हेर्नुभयो भने योसेफलाई चाहिँ नि बुवाले अरूलाई भन्दा धेरै माया गरेको कारण त्यहाँनिर दाजुभाइ बिचमा लडाइँ भएको छ। त्यहाँनिर एकदमै एउटा भाइलाई अर्को भाइले मार्नलाई उनीहरू तम्सेको कुरालाई हामी पाउन सक्छौँ प्रियहरू। अनि म तपाईँलाई यो बताउन चाहन्छु प्रियहरू, बच्चाहरूमा असमान व्यवहार अथवा पक्षपातको व्यवहार नदेखाउनु होला। जब तपाईँले त्यो कुरालाई देखाउन थाल्नुहुन्छ नि, भावनात्मक रूपमा चाहिँ दूरी हुन थाल्छ। अब परिवार परिवार होइन यदि हामी पक्षपात गर्छौँ भने प्रियहरू। त्यही भएर तपाईँ र मैले जहिले पनि परिवारमा पनि हाम्रा छोराछोरीलाई पक्षपात गर्नु हुँदैन। किन भन्दै गर्दा चाहिँ नि प्रियहरू, हाम्रो परिवारलाई चाहिँ हामीले एउटै समान नजरले हेर्न आवश्यक छ। बहिनी भए पनि, दिदी भए पनि, आन्टी भए पनि, अङ्कल भए पनि, छोरा भए पनि, छोरी भए पनि भनेर म बताउन चाहन्छु। जब हामीले परिवारमा पक्षपातलाई हामी ठाउँ दिन्छौँ नि प्रियहरू, हाम्रो परिवार चाहिँ फुट्न थाल्दछ, हाम्रो परिवार चाहिँ टुक्रिन थाल्दछ, हाम्रो परिवार चाहिँ नि परिवार हुन सक्दैन भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु नि। अर्को चाहिँ नि सामाजिक संस्कृति असर पनि पर्दछ प्रियहरू पक्षपातले। किन भन्दा चाहिँ जब हामीले जातको आधारमा वर्गीय जाति विभाजन गर्छौँ नि प्रियहरू, यसले पनि एउटा समुदायमा ठुलो असर गर्ने गर्दछ प्रियहरू। जात, सम्पत्ति, लिङ्गको आधारमा हुने पक्षपातले समाजमा भेदभाव र तनावलाई ल्याउने गर्दछ प्रियहरू। जब हामी जातीय कुरामा, धन सम्पत्तिको कुरामा गएर पक्षपात गर्न थाल्छौँ नि, लैङ्गिक कुरामा, यसले चाहिँ समाजमा चाहिँ विभेद र असहमत लिएर आउने गर्दछ प्रियहरू। योग्य व्यक्ति पछाडि पर्दछ। अनि विशेष गरी यो कुराले चाहिँ नि समाजमा एकदमै कोलाहल लिएर आउने गर्दछ। अनि हामी समाजमा बस्दै गर्दा पनि कसैलाई पनि पक्षपात गर्नु हुँदैन भनेर हाम्रो जिउँदो पवित्र वचनले भन्ने गर्दछ। यदि जब समाजमा कोलाहल हुन थाल्छ पक्षपात, त्यसले चाहिँ समाजलाई नै असर पार्ने गर्दछ। किन म यो कुरा भन्दैछु भन्दै गर्दा नि जेनजी आन्दोलन पनि त्यही नै हो प्रियहरू। वर्गीयको आधारमा के भयो, त्यहाँनिर लफडा भयो, आन्दोलन भयो, धेरैजनाले ज्यानहरू गुमाउनु भयो प्रियहरू। त्यही भएर एउटा लिडरले, एउटा बुवाले, आमाले, एउटा समाजमा बसेको मान्छेले पक्षपातलाई प्रोत्साहन दिनु हुँदैन भन्ने कुरा तपाईँ र मैले बुझ्नुपर्छ। नि विशेष गरी यो पक्षपातले चाहिँ नि स्पिरिचुअल इम्प्याक्ट पनि पार्ने गर्दछ प्रियहरू। किन भन्दै गर्दा चाहिँ नि जब यो पक्षपातको कुरा चाहिँ मण्डलीमा भिर्तिन्छ नि प्रियहरू, यसले धेरै नै असर गर्ने गर्दछ। पक्षपातले चाहिँ मण्डलीलाई असर गर्छ, एकतालाई असर गर्छ प्रियहरू, प्रेमलाई असर गर्छ, परमेश्वरको राज्यलाई पनि असर गर्छ भन्ने कुरालाई म बताउन चाहन्छु। किन यो म बताउँदैछु भन्दा याकुब 2:9 हेर्नुभयो भने पक्षपात गर्नु भनेको चाहिँ पाप गर्नु हो भन्ने कुरा चाहिँ याकुबको पत्र प्राप्तकर्तालाई सिकाउँछ प्रियहरू। पक्षपात व्यवहार देखाउँदै गर्दा नि मण्डलीमा धेरै मानिसहरू चाहिँ ब्याकस्लाइड हुन सक्छन् प्रियहरू। यो कुरालाई पनि तपाईँ र मैले चाहिँ विचार गर्नुपर्छ भन्ने कुरालाई म तपाईँलाई बताउन चाहन्छु। करुणा र प्रेमको अभाव हुन्छ प्रियहरू। अघिसम्म प्रेममा भएको मानिसहरू चाहिँ अब दुश्मन हुन थाल्छ, अघिसम्म राम्रो लागेको मान्छे चाहिँ नराम्रो लाग्न थाल्छ। म तपाईँलाई यो बताउन चाहन्छु, पक्षपात चाहिँ अनुहार हेरेर, लुगा हेरेर हामीले नगरौँ प्रियहरू। किन भन्दै गर्दा पक्षपात चाहिँ परमेश्वरले मन पराउनुहुन्न। परमेश्वरको दृष्टिमा चाहिँ पक्षपात चाहिँ नि प्रियहरू पाप हो। यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ। अनि म तपाईँलाई यो बताउन चाहन्छु, पक्षपातलाई परमेश्वरले कसरी हेर्नुहुन्छ त? As a God, उहाँले कसरी हेर्नुहुन्छ त पक्षपातलाई भन्दा चाहिँ पक्षपात भन्ने कुरा परमेश्वरको चरित्र र स्वभावको पूर्ण विरोधी कुरा हो। पक्षपातलाई परमेश्वरले मन पराउनुहुन्न। बाइबल अनुसार परमेश्वर पूर्ण रूपमा निष्कलङ्क हुनुहुन्छ र निष्पक्ष हुनुहुन्छ। उहाँ न्यायी हुनुहुन्छ र करुणामय हुनुहुन्छ। उहाँले कहिले पनि पक्षपात गर्नुहुन्न। किन भन्दै गर्दा उहाँले बनाएको कुरालाई नि उहाँले कहिले पनि कम्पेयर गर्न सक्नुहुन्न प्रियहरू। त्यही भएर म तपाईँलाई बताउन चाहन्छु, जब मानिसले पक्षपात गर्दछ उसको मन दुख्छ र त्यसले पापको रूप लिन्छ भन्ने कुरा तपाईँ र मैले बुझ्नुपर्छ। पहिलो कुरा, परमेश्वर पक्षपाती हुनुहुन्न। हालेलुया। जब तपाईँ र मैले प्रेरित 10 अध्यायको 34 हेऱ्यौँ भने यहाँनिर साँच्चै नै म देख्दैछु कि परमेश्वर पक्षपाती हुनुहुन्न। उसले चाहिँ के सोचिराखेको थियो भन्दा नि उसको मनमा परमेश्वर चाहिँ यहुदी जातिको लागि मात्र हो भन्ने कुरा उसले सोचेको थियो। तर परमेश्वरले चाहिँ नि अन्य जातिलाई पनि प्रेम गर्नुहुन्छ भन्ने कुरा चाहिँ उसले प्रेरित 10 अध्यायमा आएर उसले थाहा पाएको छ प्रियहरू। अनि यो कुराले पनि यो हामीलाई निश्चयता दिन्छ, उहाँले दुवैजनाको लागि चाहिँ कलवरी क्रुसमा आफ्नो प्राण दिनुभयो। हालेलुया। अनि अर्को कुरा चाहिँ नि याकुब 2:9 मैले भनिसकेको छु, जब मानिसहरूको धन, प्रभावकारिता, प्राथमिकतालाई चाहिँ हामी माथि राख्छौँ र गरिबीलाई, दुर्बलतालाई हामी वास्ता गर्दैनौँ भने नि हामीले पक्षपात गरिराखेको हुन्छौँ र हामीले पाप गरिराखेको हुन्छौँ प्रियहरू। पक्षपात गर्नु पाप हो। किन भन्दै परमेश्वरले पक्षपातलाई मन पराउनुहुन्न। अनि अर्को कुरा चाहिँ नि परमेश्वरले हृदयलाई हेर्नुहुन्छ, अनुहारलाई हेर्नुहुन्न। जब तपाईँ र मैले पहिलो सामुएल 16 अध्यायको 7 पदमा हेऱ्यौँ भने चाहिँ नि मानिसले बाहिरी रूप हेर्छ, तर परमेश्वरले हृदयलाई हेर्नुहुन्छ भन्ने कुरा यहाँनिर हामी पाउँछौँ। अनि यो चाहिँ कुन समयको घटना हो भन्दा जब सामुएल अगमवक्तालाई परमप्रभुले यिशैको घरमा गएर उसको परिवारदेखि राजा अभिषेक गर भन्दै गर्दा यिशै जान्छ बेथलेहेममा र उसका खाइलाग्दा मोटा मोटा छोरालाई बोलाउँछ। तर परमेश्वरले के भन्नुहुन्छ, यिशैले पहिलो छोरालाई ल्याउँछ, यो होइन राजा भन्नुहुन्छ, दोस्रोलाई ल्याउँछ, यो होइन, तेस्रोलाई ल्याउँछ, यो होइन। तर के सोचिराखेको थियो भन्दा खाइलाग्दो एकदम खतरा चाहिँ इजरायलको राजा बन्छ भन्ने कुरा सामुएलले पनि सोधेको थियो होला। तर यहाँनिर के हुँदैछ भन्दै गर्दा नि परमेश्वरले सामुएल अगमवक्तादेखि यिशैलाई सोध्नुहुन्छ, के तिम्रो अरू छोराहरू पनि छन् भनेर। अनि उसले यो भन्छ, हो मेरो छोरा छ, जुन चाहिँ नि भेडा चराउन गएको छ। अनि त्यो चाहिँ को थियो भन्दा दाउद थियो प्रियहरू। अनि परमेश्वरले चाहिँ पक्षपात गर्नुहुन्न, मानिसको अनुहारलाई उहाँले हेर्नुहुन्न, मानिसको हृदयलाई हेर्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर पाउँछौँ। तर मानिसहरूले रङलाई, लिङ्गलाई, जातलाई, हैसियतलाई र शक्तिलाई हेरेर गर्छ, तर हाम्रो परमेश्वर चाहिँ हाम्रो हृदयलाई हेरेर हामीलाई प्रेम गर्नुहुन्छ प्रियहरू। हामी त चर्चमा पनि हेऱ्यौँ भने नि यो कति कालो, यो कति सेतो भन्छौँ। You are doing partiality. तपाईँले चाहिँ पक्षपात गरिराख्नु भएको हुन्छ। यो यति राम्रो, यो ल्वाट भन्नु भइराखेको छ भने नि तपाईँ र मैले पक्षपात गरिराखेको छौँ। तर परमेश्वरको दृष्टिमा चाहिँ सत्यता र शुद्धता चाहिँ इम्पोर्टेन्ट हो। उहाँले चाहिँ त्यो कुरालाई प्राथमिकता दिनुहुन्छ अनि उहाँले कहिले पनि पक्षपात गर्नुहुन्न। यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ। अनि अर्को कुरा चाहिँ अन्यायमा पक्षपात परमेश्वरले घृणा गर्नुहुन्छ। जसलाई अन्याय गरेको हुन्छ नि त्यो व्यक्तिलाई यदि हामीले पक्षपात गर्यौँ भने नि परमेश्वरले त्यो व्यक्तिलाई पनि घृणा गर्नुहुन्छ। व्यवस्थामा तपाईँ र मैले हेऱ्यौँ भने न्यायको झुकाव नगर्नु, न्याय चाहिँ त्यो व्यक्तिले पाउनुपर्छ जसले पीडा पाएको छ भन्ने कुरा चाहिँ उहाँले भन्नुहुन्छ। जो व्यक्ति पीडामा छ त्यो व्यक्तिले न्याय पाउनुपर्छ भन्ने कुरा उहाँले भन्नुभएको छ नि। यदि हामी न्याय गर्ने कुरामा यदि हामीले पक्षपात गरिराखेको छौँ भने नि परमेश्वरले तपाईँ र मेरो न्याय गर्नुहुन्छ प्रियहरू। परमेश्वर चाहनुहुन्छ कि न्यायको आधारमा साँचो निष्पक्ष होस्, कुनै पनि झुकावको आधारमा होइन अथवा पक्षपातको आधारमा भन्ने कुरा यहाँनिर हामी पाउँछौँ नि। परमेश्वरले यति मिठो कुरा भन्नुभएको छ प्रियहरू। जब तपाईँ र मैले गलाती 3 अध्यायको 28 हेऱ्यौँ भने परमेश्वरको राज्यमा सबै बराबरी सम्मान छन्, उहाँले कसैलाई पनि पक्षपात गर्नुहुन्न। म 3 अध्यायको 28 पदलाई हामी सबैजनाको लागि पाठ गर्न चाहन्छु। अब न त यहुदी छ न ग्रिक, न कमरा छ न फुक्का, न त पुरुष न त स्त्री, किनभने क्रिस्ट येशूमा तिनीहरू सबै एउटै हुन्। They are all equal भन्ने कुरा चाहिँ यहाँनिर बताएको छ। किन भन्दै गर्दा परमेश्वरको सृष्टिमा सबैजना चाहिँ नि प्रियहरू समान छ भन्ने कुरा चाहिँ परमेश्वरको वचनले तपाईँ र मलाई सिकाइसकेको छ प्रियहरू। म किन यो कुरा भन्दैछु भन्दै गर्दा नि, यदि तपाईँ र म भित्र त्यो पक्षपात चाहिँ बास बसिराखेको छ भने प्लिज यो वचन सुन्दा सुन्दै तपाईँले त्यो पक्षपातको स्पिरिटलाई येशूको नाममा निकाल्नु भएको होस् भनेर म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू। पक्षपात चाहिँ परमेश्वरले दिने ब्लेसिङ होइन, यो चाहिँ दुष्टले दिने क्रस हो भन्ने कुरा तपाईँ र मैले बुझ्नुपर्छ। परमेश्वर मात्र पक्षपातको विरुद्धमा हुनुहुन्न प्रियहरू। हाम्रो मुक्तिदाता उद्धारकर्ता येशू क्रिस्ट पनि पक्षपातको विरुद्धमा हुनुहुन्छ प्रियहरू। किन भन्दै गर्दा नि उहाँले पक्षपातलाई मन पराउनुहुन्न। किन भन्दै गर्दा जब हामीले उहाँको सेवकाईमा हेऱ्यौँ भने नि उहाँले रोगीलाई पनि छुनुभयो, निरोगीलाई पनि छुनुभयो, उहाँले ठुलो वर्गको मान्छेहरूलाई पनि छुनुभएको छ, सानो वर्गको मान्छेलाई पनि छुनुभएको छ, उहाँले पापीलाई पनि प्रेम गर्नुभएको छ, अधर्मीलाई पनि प्रेम गर्नुभएको छ प्रियहरू। अनि येशूले पनि यही भन्नुहुन्छ, म चाहिँ पक्षपातको विरुद्धमा छु भन्ने कुरा उहाँको वचनले तपाईँ र मलाई सिकाउँछ। पहिलो कुरा चाहिँ सबै मानिस बराबरी छन् भन्ने कुरा येशूले तपाईँ र मलाई सिकाउनु भएको छ। मत्ती 22 अध्यायको 39 पदमा हेर्नु भने त्यहाँनिर यसै लेखेको छ, आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर भन्नुभएको छ। भनेको सबैलाई के गर? समान प्रेम गर, पक्षपात नगर भन्ने कुरा यहाँनिर सिकाएको छ प्रियहरू। किन भन्दै गर्दा त्यो समयमा यहुदीहरूले पापीहरूलाई, सामरीहरूलाई, अन्य जातिहरूलाई चाहिँ आफ्नो छिमेकीको रूपमा हेर्दैनथे प्रियहरू। उनीहरूले उनीहरूलाई घृणाको दृष्टिले हेर्न थालिसकेको थिए। तर येशूले के भन्दै हुनुहुन्छ, जसरी तिमीले आफूलाई प्रेम गर्छौ नि त्यसरी नै अरूलाई पनि प्रेम गर है भन्ने कुरा चाहिँ येशूले सिकाइराख्नु भएको छ। तिमीले चाहिँ सबैलाई प्रेम गर, तिमीले जात, धर्म, वर्ग, लिङ्गमा भेदभाव नराख, तिमीले आफ्नो छिमेकी जो भए पनि प्रेम गर भन्ने कुरा उहाँले सिकाउनु भएको छ। पक्षपात नगर भन्ने कुरा उहाँले सिकाउनु भयो। अनि अर्को कुरा चाहिँ के हो भन्दा नि पक्षपात प्रेमको विपरीत शब्द हो भन्ने कुरा तपाईँ र मैले बुझ्न सक्छौँ प्रियहरू। जब तपाईँले मत्ती 5 अध्यायको 46 पदमा हेऱ्यौँ भने यहाँनिर यसरी लेखेको छ, तिमीहरूले आफैलाई मात्र प्रेम गर्नेलाई प्रेम गर्यो भने के लाभ? तर येशूले यो नयाँ संसारको कल्पना गर्दै हुनुहुन्छ। नो नो, तिमीलाई प्रेम नगर्नेलाई पनि तिमीले प्रेम गर, पक्षपात नगर, माया गर भन्ने कुरा उहाँले सिकाउनु भइराखेको छ। स्वार्थविहीन माया गर, फाइदा नहेर, सम्बन्धहरू पनि नहेर मात्र तिमीले निष्पक्ष प्रेम गर भन्ने कुरालाई उहाँले सिकाउनु भएको छ नि। पक्षपात नगर्नु भनेको चाहिँ नि प्रियहरू, आफूलाई मन नपर्ने मान्छेलाई पनि प्रेम गर्नु भन्ने कुरा येशूले सिकाउनु भएको छ प्रियहरू। अनि जहिले पनि न्यायको पक्षमा बोल भन्नुभएको छ प्रियहरू। मत्ती 23:23 हेऱ्यौँ भने तपाईँ र मैले त्यो कुरालाई पाउन सक्छौँ। उहाँ चाहिँ न्यायको परमेश्वर हुनुहुन्छ प्रियहरू। यो कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ। अनि उहाँले सिकाउनु भएको कुरा चाहिँ यो हो प्रियहरू, न्याय र करुणा परमेश्वरको नजरमा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यही भएर तिमी निष्पक्ष व्यवहार गर भन्ने कुरा चाहिँ यहाँनिर सिकाउनु भएको छ। नि अर्को कुरा चाहिँ के हो भन्दा चाहिँ नि हामी लिडरसिपमा आएको व्यक्तिहरू विशेष अधिकारहरू खोज्ने होइन, सेवा गर्ने कुरा चाहिँ हामीले खोज्नुपर्छ। लिडरसिपमा पनि नि प्रियहरू पक्षपात हुनु हुँदैन। यदि तपाईँ साँचो अगुवा हुनुहुन्छ भने चाहिँ नि तपाईँले असल पढेकोलाई, इङ्ग्लिस जान्नेलाई, अझ धेरै राम्रो सुकिलो मुखिलो भएकोलाई प्राथमिकता दिने र सामान्यलाई नदिने तपाईँ र मैले गर्नु हुँदैन। किन भन्दै गर्दा मत्ती 20:28 हेऱ्यो भने यसरी लेखेको छ, मानिसको पुत्र चाहिँ सेवा लिनलाई होइन दिन आउनु भएको हो भन्ने कुरा चाहिँ तपाईँ र मैले सिक्नुपर्छ। अनि यो कुराले के सिकाउँछ भन्दै गर्दा तपाईँ र मैले पक्षपात व्यवहार नगरिकन समान व्यवहार गर्नुपर्छ लिडरसिपमा भन्ने कुरा हामी यहाँनिर पाउन सक्छौँ। नि म किन यो कुरा भन्दैछु भन्दै गर्दा तपाईँ र मैले जब लुका 10 अध्यायको 25 देखि 37 पदमा हेऱ्यौँ भने यहाँनिर एउटा एकदमै शक्तिशाली घटना पाउँछ असल सामरीको।
एउटा मान्छे चाहिँ घाइते भइरहेको छ एरियोमा, तर त्यहाँनिर पुजारीहरू गइरहेको छ, लेवी गइरहेको छ, तर तिनीहरूले वास्ता गरेको छैन। तर एउटा सामरी जो चाहिँ जात एकदमै सानो थियो, समाजबाट बहिष्कृत भएको मान्छेले चाहिँ सहायता गरेको छ प्रियहरू। अनि यहाँ पनि के देखिन्छ भन्दा नि प्रियहरू, हाम्रो पुजारी र लेवीहरूले चाहिँ के गर्दैछ? पक्षपात गर्दैछ। किन भन्दा उनीहरू जस्तै यहुदी नभएको कारणले त्यो सामरीलाई छुन मन पराइराखेको छैन। म तपाईँलाई यो कुरा बताउन चाहन्छु प्रियहरू, अनि येशूको राज्यमा चाहिँ पक्षपातले ठाउँ पाउनु हुँदैन भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्न आवश्यक छ। अनि येशूले साँचो छिमेकी चाहिँ जात, वर्ग, परिस्थितिलाई हेरेर हुने गर्दैन। यो चाहिँ भित्र हृदयबाट येशूले दिनुभएको कुराबाट निस्किन्छ भन्ने कुरा चाहिँ यहाँनिर बताएको छ। त्यति मात्र होइन प्रियहरू, तपाईँ र मैले येशूको जीवनमा हेऱ्यौँ भने उहाँले चाहिँ आफूलाई चाहिँ छिमेकीलाई प्रेम गरेको कुराहरू हामी पाउँछौँ। उहाँ चाहिँ यहुदी भएर पनि सामरीसँग कुरा गरेको हामी पाउँछौँ। उहाँले केवल आफन्तलाई मात्र होइन, संसारलाई प्रेम गर्नुभयो। उहाँ चाहिँ न्याय, करुणा र विश्वासको प्रतीक हुनुहुन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। येशूको दृष्टिमा चाहिँ नि धनी, गरिब, उच्च सबै समान छन्। अनि उहाँले निष्पक्ष प्रेम गर्नुहुन्छ अनि उहाँले पक्षपात गर्नुहुन्न भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। दुःख लाग्छ कतिचोटि नै हाम्रो क्रिस्चियन सङ्घ संस्था पनि धेरै पक्षपात भएको कुरा हामी पाउँछौँ। यो कुरा तपाईँले विचार गर्नुहोला प्रियहरू। यदि तपाईँ साँच्चै नै अनुयायी येशूको हुनुहुन्छ भने चाहिँ नि पक्षपातलाई चाहिँ तपाईँले हटाउनु आवश्यक छ। जब तपाईँ र मैले येशूको जीवनलाई हेऱ्यौँ भने र उहाँको चेलाहरूलाई हेऱ्यौँ भने उहाँहरूले पक्षपातको विषयमा यस्तो मजाले सिकाउनु भयो र आफ्नो जीवनमा पनि प्रकटीकरण गर्नुभएको छ। अनि चेलाहरूले पक्षपातको विषयमा के भनिराखेको छ त? जब तपाईँले याकुबको पत्रमा हेर्नुभयो भने नि याकुब 2 अध्यायको 9 पदमा हेर्नुभयो भने याकुबले चाहिँ स्पष्ट कुरा के सिकाउँछन् भनेको पक्षपात गर्नु पनि पाप हो भन्ने कुरा उसले चाहिँ कडाइसँग सिकाइरहेको छन् उसको पत्र पढ्ने व्यक्तिहरूलाई। अनि उसले के पनि भन्दैछन्, धनी गरिब जात हैसियतको आधारमा भेदभाव नगर्नुहोस् है भन्ने कुरा सिकाइराखेको छ। अनि पक्षपात गर्नु भनेको चाहिँ परमेश्वरको व्यवस्थालाई उल्लङ्घन पनि गर्नु हो भन्ने कुरा चाहिँ उसले सिकाइराखेको छन्। प्रियहरू, पक्षपात नगरौँ, किनभने पक्षपात चाहिँ परमेश्वरको राज्यको हिस्सा होइन, यो चाहिँ दुष्टको राज्यको हिस्सा हो भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। त्यति मात्र होइन, पावलले पनि त्यही सिकाउँछन् प्रियहरू। गलाती 3:28 अब सबैजना समान हो भन्ने कुरा चाहिँ उसले सिकाएको छन्। अनि यो कुरालाई रोमी 2:11 पनि उसले के गर्छन्, कोट गरेका छन्। हाम्रो परमेश्वर चाहिँ पक्षपाती हुनुहुन्न भन्ने कुरालाई उसले सिकाइराखेको छ प्रियहरू। त्यति मात्र होइन, उसले कलसी 3:25 पनि यही सिकाउँछ, परमेश्वरको न्याय चाहिँ निष्पक्ष हुन्छ, परमेश्वरको प्रेम चाहिँ निष्पक्ष हुनुहुन्छ भन्ने कुरा उसले सिकाइराखेको छ। नि पत्रुसले पनि यही सिकाउँछ प्रियहरू। अघि नै मैले भनिसकेँ तपाईँलाई, प्रेरित 10:34 यहाँनिर उसले के सोचिराखेको थियो भन्दा परमेश्वर यहोवा चाहिँ यहुदीहरूको परमेश्वर मात्र, व्यक्ति विशेष परमेश्वर, जाति विशेष परमेश्वर उसले बनाइराखेको थियो। तर जब उसले कर्नेलियसको घरमा गयो नि, त्यसपछि उसले यो वास्तविकता र सत्यता चाहिँ प्रकटीकरण भएको छ भन्ने कुरा चाहिँ हामीले थाहा गर्न सक्छौँ। अनि उसले त्यो समय यो सोध्छ, परमेश्वर चाहिँ अन्य जातिलाई र यहुदी दुवैलाई प्रेम गर्नुहुने रहेछ, उहाँले पक्षपात गर्नुहुन्न रहेछ भन्ने कुरा चाहिँ यहाँनिर हामीले थाहा पाउन सक्छौँ प्रियहरू। अनि तपाईँ र मेरो जीवनको मुख्य उद्देश्य चाहिँ नि हामी पक्षपात नगरिकन बाँच्न सक्नु हो प्रियहरू। अब म तपाईँहरूलाई बताउन चाहन्छु हामी कसरी पक्षपात नगरिकन एउटा असल गवाही बोकेको जीवन जिउन सक्छौँ प्रियहरू। अनि क्रिस्चियन जीवन हुनु भनेको चाहिँ नि येशूलाई शिरोरोपण गरेर हिँड्ने जीवन हो। क्रिस्चियन जीवन भनेको चाहिँ येशूलाई आफ्नो जीवनबाट प्रकटीकरण गर्ने जीवन हो। अनि क्रिस्चियन जीवन भनेको चाहिँ निष्पक्ष व्यवहार गर्नुहुने परमेश्वरलाई यो संसारमा प्रकटीकरण गर्नु हो प्रियहरू। अनि पहिलो कुरा चाहिँ के हो भन्दा सबैलाई परमेश्वरको स्वरूपमा देख्ने अभ्यास गर्नु प्रियहरू। अनि म तपाईँलाई यहाँ समय एउटा घटना बताउन चाहन्छु प्रियहरू। मदर टेरेसा सबैजनाले सुन्नुभएको छ प्रियहरू। अनि उहाँ चाहिँ आफ्नो देश छोडेर कलकत्तामा आउनुभयो। अनि त्यहाँनिर धेरै मान्छेहरू कुष्ठरोगीहरू खुट्टा पाकेकाहरू अनि अशक्त मानिसहरूको बिचमा आउनुभयो। उहाँ गोरी मान्छे, राम्रो मान्छे, सेवक मान्छे, अनि उहाँले सबैजना कुष्ठरोगीहरूको हातमा मलमपट्टि गर्नुभयो। त्यो किरै किरा लागेको, पिपै पिक बगेको खुट्टामा पनि उहाँले दबाई लाएर कार्य गर्नुभयो, सेवा गर्नुभयो। अनि दिन बित्दै जाँदा उहाँको चर्चा हुन थाल्यो नि। इन्टरभ्यूमा उहाँलाई एकचोटि बोलाएको थियो नि, त्यहाँनिर एउटा इन्टरभ्यू लिने मान्छेले यसरी सोध्दै हुनुहुन्थ्यो, तपाईँ किन यी व्यक्तिहरूको यस्तो सेवा गरिराख्नु भएको छ, तपाईँ आफ्नो देश छोडेर आएर भन्दै गर्दा उहाँले यही कुरा भन्नुभएको थियो, मैले प्रत्येक व्यक्तिमा चाहिँ येशू क्रिस्टलाई देख्छु भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। आमेन। अनि हामीले प्रत्येक व्यक्तिमा चाहिँ परमेश्वरलाई देख्न आवश्यक छ प्रियहरू। अनि परमेश्वरले मानिसलाई आफ्नै सृष्टिमा बनाउनु भएको हो, त्यही भएर मैले पक्षपात गर्नु हुँदैन भन्ने कुरालाई हामीले बारम्बार हाम्रो हृदयलाई, हाम्रो व्यवहारलाई के भन्नु छ, कमान्ड गरिराख्नुपर्छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। चाहे मानिसहरू धनी होस्, गरिब होस्, शिक्षित अशिक्षित, सबैजना चाहिँ परमेश्वरको सृष्टि हो भन्ने कुरा हामीले बुझ्यौँ भने चाहिँ हामीले मानिसहरूलाई पक्षपात गर्दैनौँ प्रियहरू। अनि यसको लागि चाहिँ तपाईँ र मलाई पवित्र आत्माले सहायता गर्नुपर्छ। किन भन्दै गर्दा चाहिँ नि प्रियहरू, हामी पक्षपात गर्ने संस्कारबाट हुर्केर आएको छौँ। अनि यसको लागि तपाईँ र मलाई पवित्र आत्माको सहायता चाहिन्छ प्रियहरू। अर्को कुरा चाहिँ हृदय हेर्नलाई सिकौँ हामीले, रूप हेर्नलाई होइन प्रियहरू। किन भन्दै गर्दा नि जब हामी रूपतिर गयो भने हाम्रो आँखाले न्याय गर्छ, तर हामी हृदय र व्यवहारतिर गयो भने चाहिँ हाम्रो हृदयले व्यवहार गर्छ। हामीले पनि परमेश्वर जस्तै भित्र चरित्र हेर्न सिक्नुपर्छ प्रियहरू, बाहिरी हैसियत र अवस्था होइन भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु नि। अर्को कुरा चाहिँ नि प्रियहरू, हाम्रो सोच र व्यवहारलाई हामीले जाँच्नु आवश्यक छ प्रियहरू। कहिलेकाहीँ हामी जानी नजानी कसैलाई पक्षपात गरि नै राखेको हुन्छौँ, तर तपाईँ र मैले सिक्न आवश्यक छ आफ्नै बारेमा। जब हामी सिक्छौँ, मूल्याङ्कन गर्छौँ नि, किन मैले यो मान्छेलाई प्राथमिकता दिइराखेको छु, किन मैले यो मान्छेलाई प्राथमिकता दिइराखेको छैन भन्ने कुरा चाहिँ तपाईँ र मैले थाहा गर्न सक्छौँ। यो मान्छेलाई मैले पक्षपात गरिराखेको छु, यो मान्छेलाई छैन भन्ने कुरा तपाईँ र मैले बुझ्न सक्छौँ। अनि अर्को कुरा चाहिँ प्रेमको आधारमा हामी व्यवहार गरौँ। मान्छेको ट्यालेन्ट, मान्छेको व्यक्तित्व, मान्छेको अवस्थालाई हेरेर होइन, तर हामीले चाहिँ मान्छेलाई चाहिँ व्यवहार हेरेर आदर गर्नु आवश्यक छ। हामीले उनीहरूलाई व्यवहार गर्न आवश्यक छ प्रियहरू। किन भन्दै गर्दा साँचो प्रेम कुनै पनि पूर्वग्रह बिना नै गर्ने गरिन्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्न आवश्यक छ। अनि अर्को कुरा, नम्रता र सेवा गर्ने हृदयको हामीले विकास गर्नुपर्छ प्रियहरू। हामी यदि परमेश्वरको साँच्चै अनुयायी हो भने चाहिँ नि हामीले नम्रता र सेवा गर्ने हृदयलाई विकास गर्नुपर्छ। किन भन्दै गर्दा चाहिँ नि मत्ती 20:26 यही भनेको छ, जो सबैभन्दा अगाडि पुग्न चाहन्छ ऊ चाहिँ सबैभन्दा पछाडि हुन्छ भन्ने कुरा यहाँ बताएको छ। यसको मतलब तपाईँ र मैले सेवाको भावना बोक्यौँ भने सबैप्रति हामीले पक्षपात गर्नुबाट हामी बाँच्न सक्छौँ प्रियहरू। पक्षपात गर्ने संस्कार र संस्कृतिलाई चाहिँ नि अब चाहिँ हामीले चुनौती दिनुपर्छ। यदि तपाईँ र मेरो मण्डलीमा पक्षपात भइराखेको छ भने no, that is not good भनेर हामीले बोल्नुपर्छ प्रियहरू। अनि हामीले भन्नुपर्छ हाम्रो परमेश्वर चाहिँ पक्षपात गर्नुहुन्न, त्यही भएर हामीले गर्नु हुँदैन भनेर हामीले भन्नु आवश्यक छ प्रियहरू। जसरी येशूले यहुदीहरूलाई चुनौती दिनुभयो त्यसरी नै हामीले पक्षपात भइरहेको ठाउँमा चुनौती दिन सक्छौँ। अनि अर्को कुरा चाहिँ के हो भन्दा चाहिँ नि पवित्र आत्माको नेतृत्वमा हामी चल्नुपर्छ, पवित्र आत्माद्वारा चल्नुपर्छ। किन भन्दै गर्दा जब तपाईँ र मैले गलाती 2:22 हेऱ्यौँ भने पवित्र आत्माको फलहरू जब हामीमा प्रकटीकरण हुन थाल्छ नि, हाम्रो जीवनबाट पक्षपात गर्ने हृदय चाहिँ निस्केर जान थाल्दछ प्रियहरू। यो कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ प्रियहरू। अनि म तपाईँलाई यो बताउन चाहन्छु, पक्षपात बिनाको जीवन जिउनु भनेको येशूको मन लिएर हिँड्नु हो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। पक्षपात रहितको जीवन हुनु भनेको चाहिँ येशू जस्तै हुनु हो। अनि पक्षपात रहित जीवन जिउनु भनेको चाहिँ परमेश्वरलाई आफ्नो जीवनमा प्राथमिकता राख्नु हो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। अनि म तपाईँलाई यो बताउन चाहन्छु प्रियहरू, कतै हाम्रो मण्डलीमा पक्षपातले पो ठाउँ लिइरहेको छ कि?
के हाम्रो परिवारमा पक्षपातले ठाउँ लिइराखेको छ कि? हाम्रो समाजमा पक्षपातले ठाउँ लिइराखेको छ कि? हाम्रो विचारमा पनि पक्षपातले ठाउँ लिइराखेको छ कि? हाम्रो काम गर्ने ठाउँमा पनि हामी पक्षपात गरी पठाइरहेका छौँ कि? हाम्रो पढाइ लेखाइमा पनि हामीले पक्षपात गरिराखेका छौँ कि हाम्रो परिवारको सदस्यहरूलाई? प्रियहरू, म तपाईँलाई यो चुनौती दिन चाहन्छु, यदि तपाईँ र म चाहिँ पक्षपातको हृदयलाई बोकेर हिँडिराखेको छौँ भने नि येशूलाई भन्नुपर्छ, प्रभु अब चाहिँ मेरो जीवनबाट पक्षपातको स्पिरिट चाहिँ हटेर गएको होस्, ताकि म परमेश्वरको नजरिया बोकेर हिँड्न सकौँ, परमेश्वरको बोली बोकेर हिँड्न सकौँ, परमेश्वरको व्यवहार बोकेर हिँड्न सकौँ, ताकि मानिसहरूले मलाई देख्दै गर्दा चाहिँ परमेश्वरलाई देख्न सकुन् भनेर भन्नुपर्छ। प्रियहरू, तपाईँ र मैले यो कुरालाई विचार गरौँ। अब तपाईँले यही कुरालाई भन्नुहोस् हृदयमा हात राखेर, प्रभु मेरो जीवनबाट चाहिँ नि पक्षपात धेरैचोटि भएको छ भने, मैले पनि अनुभव गरेको छु भने नि अब मेरो जीवनबाट यी कुरा हटेर जान्छ र मेरो जीवनबाट चाहिँ निष्पक्ष व्यवहार बगेर निस्किन्छ भनेर हामीले प्रार्थना गर्न आवश्यक छ। अन्तिम कुरा चाहिँ यही हो, तपाईँ र मलाई पक्षपात रही जीवन जिउनको लागि चाहिँ नि परमेश्वरले पवित्र आत्माले सहायता गर्न सक्नुहुन्छ। तपाईँहरू पक्षपात रही जिएको परमेश्वरले मन पराउनुहुन्छ। परमेश्वरले तपाईँहरू सबैजनालाई प्रशस्तभन्दा प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।